यो फेरि पनि एकचोटि गभर्मेन्टलाई तपाईहरुको जुन यो निर्माण व्यवसायमा काम गर्दै गर्दाखेरिको अप्ठ्याराहरू लाई चाहिँ फेरि एकपटक चाहिँ पुनर्ताजगी गर्नको लागि चाहिँ तपाईहरु चाहिँ आउनुभएको छ हैन। र मुख्य कुरा के हो भन्दाखेरि यो चाहिँ समग्र रूपमा नै तपाईहरुले चाहिँ यो निर्माण व्यवसायहरूको यो चाहिँ काम गर्दाखेरिको यो चाहिँ जुन अब्स्ट्याकल्सहरू तपाईहरुले चाहिँ फेस गरिराख्नु भएको छ, यो पोलिसी म्याटर्सहरूमा, ऐनहरूमा र चाहिँ जुन नियमावलीहरूमा अलि अव्यवहारिक भएका बुँदाहरूलाई पनि तपाईहरुले चाहिँ यसमा चाहिँ उजागर जुन तपाईहरुले चाहिँ गर्नुभएको छ यो पत्रमा, ज्ञापन पत्रमा। र तपाईहरुले चाहिँ यो फर the first time मात्र होइन, योभन्दा अगाडि पनि तपाईहरुले चाहिँ गभर्मेन्टलाई टाइम टु टाइम घचघचाइ नै राख्नु भएको छ। र यसमा अब तपाईहरुको चाहिँ जुन जेन्युन इस्युजहरू जुन छन् ती इस्युजहरूलाई चाहिँ के हो भन्दाखेरि हामीहरूले चाहिँ यो नेपाल सरकारले त्यसमा तपाईहरुको यो चाहिँ जुन जेन्युन केसेसहरूलाई कसरी एड्रेस गर्ने भन्ने र शीघ्रता शीघ्र त्यसलाई चाहिँ एड्रेस गर्नुको लागि के गर्दाखेरि हुन्छ भन्ने कुरामा हामी चाहिँ त्यसमा चाहिँ विशेष ध्यान दिएर चाहिँ आउँदै दिनहरूमा नै रिजल्टबाट चाहिँ तपाईहरुले कामबाट चाहिँ तपाईहरुले चाहिँ देख्नुहुनेछ भन्ने म तपाईहरुलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र यति भन्दै आज चाहिँ जुन एउटा चाहिँ हेल्दी डिस्कसन भयो, राम्रो भयो, र तपाईहरुको यो चाहिँ जुन निर्माण व्यवसायहरूले चाहिँ भोग्दै आएको काम गर्नमा चाहिँ सहजता होस् भन्ने जुन तपाईहरुको चाहिँ चाहना छ त्यसलाई चाहिँ फुलफिल गर्नुको लागि गभर्मेन्टको साइडबाट चाहिँ गर्नुपर्ने यो ऐनहरूमा नीतिगत रूपमा चेन्ज गर्नुपर्ने कुराहरूमा परिवर्तन संशोधन गर्नुपर्ने कुरामा त्यसमा हामीले चाहिँ बढी ध्यान दिएर सकेसम्म चाँडो चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने कुरालाई म तपाईहरुलाई चाहिँ भन्न चाहन्छु। र यति भन्दै जुन तपाईहरु चाहिँ आएर तपाईहरुको चाहिँ जुन ग्रिभान्सेसहरू जुन तपाईहरुको छ त्यो तपाईहरु चाहिँ पोख्नुभयो, त्यसको लागि चाहिँ फेरि पनि हामीहरूले एड्रेस गर्नुको लागि के गर्नुपर्ने गभर्मेन्टको साइडबाट हामी चाहिँ गर्छौँ।
समस्याको आगो तापेर हामी बस्न आएका होइनौँ, हामी यसको सम्बोधन गर्छौँ र यसको समाधान हामी गर्छौँ र चाँडै तपाईँहरूको भुक्तानी हुनेछ भनेर भन्नुभयो। हामी अत्यन्त उत्साहित भयौँ र हामीले अहिले 2 महिनाको हाराहारीमा चाहिँ यो सरकार आइसकेको छ, तर त्यो फिल चाहिँ हामीले गर्न पाएनौँ माननीय उपप्रधानमन्त्रीज्यू। अब हामीलाई अहिले पनि हाम्रो यो आपूर्ति चक्रमा धेरै ठुलो समस्या छ, हामीले भुक्तानीहरू गर्न सकेका छैनौँ। तथापि यो मौद्रिक नीतिले मङ्सिर महिनासम्ममा हामीले हाम्रो बुझाउनु पर्ने किस्ता र ब्याजको लागि सहुलियत दिएको छ। त्यसले चाहिँ निर्माण क्षेत्र चाहिँ चलायमान नहुने रहेछ। किन भन्दाखेरि हाम्रो भइरहेको कोर्स लोन हामीले तिर्न नसकेको किस्ताको कारणले गर्दाखेरि उहाँहरूले हामीलाई थप ग्यारेन्टी पनि इस्यु नगर्ने रहेछ र हामीलाई चाहिँ एलसीहरू पनि इस्यु नगर्ने, र त्यसले गर्दाखेरि त हामीले त निर्माणको काम त अगाडि बढाउन सकेनौँ। र उहाँहरूको अपेक्षा चाहिँ के रहेछ भन्दाखेरि सरकारले मङ्सिर अगावै हामीलाई भुक्तानी गर्छ र हामी चाहिँ नियमित ग्राहक बन्छौँ भनेर उहाँहरूले अपेक्षा गर्नुभएको छ। त्यो अपेक्षा हामीले फुलफिल गर्न सकिरहेको अवस्था छैन। र अब यो बर्सातपछि तुरुन्तै निर्माणको कामलाई चाहिँ हामीले प्लान गर्नुपर्ने बेला हो अहिले। अब हामी प्लान गर्न सकिरहेको छैनौँ। सरकारले लगभग 45 अर्ब रुपियाँ चाहिँ विभिन्न निकायहरूबाट हामीलाई भुक्तानी गर्नुभएको छ। अब दुःखद कुरा भन्नुपर्छ, 2 दिन अगाडि यो के भन्छ लुम्बिनी विकास कोषमा गएर व्यवसायीहरूले तालाबन्दी गर्नेलाई धरना पनि दिए र हिजो एउटा कार्यक्रममा पनि व्यवसायी र त्यहाँको लुम्बिनी विकास कोषका चाहिँ पदाधिकारी बिचमा चाहिँ मनमुटावको कुराहरू पनि बाहिर आयो। र यसरी हामी चाहिँ बाहिर अब आफ्नो पेसा गर्ने मान्छेहरू चाहिँ आम मिडियामा जानुपर्ने, यसरी भइरहेको कार्यक्रममा चाहिँ आफ्नो समस्याहरू पोख्नुपर्ने जुन अवस्था आएको छ, यसलाई चाहिँ सरकारले निराकरण नगर्ने हो भने त अब आउने वर्ष हामी कसरी ढुक्काउन सक्छौँ? किनभने विगत 2 वर्षदेखि यो 80 81 79 80 देखि हामीले चाहिँ नियमित रूपमा जसरी विगतका वर्षहरूमा भुक्तानी पाउँथ्यौँ, जतिसुकै बाँकी भए पनि असार महिनामा चाहिँ हामीले भुक्तानी पाउने भन्ने त्यो परिपाटी नै भएको थियो। तथापि त्यो परिपाटी गलत थियो, असारे विकास भनेर हामी आलोचित हुन्थ्यौँ, तर त्यो पनि भएन क्या। अहिले चाहिँ असारमा पनि भुक्तानी भएन, असारमा पनि पूर्ण रूपमा भुक्तानी भएन। र अहिले यो सरकारबाट हामीले आशा गरेको त्यो भुक्तानी पनि हुन सकेन। र यही भएर हामीले के भन्छौँ भन्दाखेरि सरकारले चाहिँ यो 600 अर्बका जुन योजनाहरू स्वीकृत गरेर टेन्डर गरेका छ नि, त्यो योजनाहरूलाई चाहिँ नकुम्च्याएसम्म यसको निराकरण आउँदैन। त्यही भएर सरकारले योजनाहरूको प्राथमिकरण गर्नु पर्यो र त्यो प्राथमिकरणमा कम प्राथमिकतामा परेका योजनाहरूलाई चाहिँ खारेजै गर्नु पर्यो। र हाम्रो सुझाव चाहिँ सरकारलाई के छ भने त्यो 600 खर्बलाई खुम्च्याएर 150 खरबमा सरकारलाई कम्फर्ट हुन्छ कि 200 खरबमा कम्फर्ट हुन्छ, त्यस बिचमा बस्यो भने हामीले पनि हरेक वर्ष त्यसको चाहिँ रिन्यू गर्दाखेरि ब्याङ्क ग्यारेन्टीलाई बुझाउनु पर्ने अतिरिक्त भार र इन्सुरेन्सलाई त अहिले अत्यधिक रूपमा हिजोको दिनमा 10-15 पैसामा हुने इन्सुरेन्सको मूल्य चाहिँ 8 गुणा बढेको छ। अहिले त्यसलाई चाहिँ 1.5% 2%को हाराहारी आएको छ। भन्दाखेरि यो अतिरिक्त खर्च भने पूर्वाधारमा लागेकै खर्च हो भन्दा यसलाई पनि विचार गरेर यसलाई चाहिँ व्यवस्थापन गरियोस्। र सार्वजनिक खरिद नियालीको 13औं संशोधनले हामीले त्यति बेलै सरकारलाई चाहिँ भनेका थियौँ, यो खरिद ऐनको चाहिँ 120 को 5 नम्बरमा चाहिँ जुन व्यवस्था छ, एकपटक त्यो ठेक्काको लागि म्याद थप भइसकेपछि कुनै पनि कारणबाट चाहिँ त्यो ठेक्का अन्त भयो भने त्यो ठेक्का चाहिँ तोडेर कालो सूचीमा राख्ने भन्ने किसिमको त्यहाँ चाहिँ व्यवस्था छ। भन्दा अब अहिलेको परिवेशले त त्यो 600 अर्बको योजना त सरकारको बजेट अपर्याप्तताका कारणले नै काम अगाडि बढ्दैन भन्ने कुरा त निश्चित छ। भन्दाखेरि अब त्यो निश्चिततालाई जान्दा जान्दै सबै चाहिँ ठेक्काहरू चाहिँ अन्त गर्नेतिर लाग्ने, कालो सूचीमा लाग्ने हो भने त भयावह स्थिति आउने भयो निर्माण क्षेत्रको। त्यो भयावह स्थितिलाई अहिले नै आकलन गरेर त्यसको पनि निकास ल्याउनु पर्यो। र नियोक्ताको कारणले, नियोक्ताले समयमा भुक्तानी गर्न नसकेको कारणले गर्दा, नियोक्ताले समयमा निर्णय दिन नसकेको कारणले गर्दाखेरि, जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि, वन जङ्गल लगायत अन्य विविध कारणले गर्दाखेरि निर्माणको गतिविधिमा सुस्तता आउँछ, समयमा सम्पन्न हुँदैन भन्दाखेरि त्यस्तो किसिमको बेलामा चाहिँ त्यो 120 अनुसार म्याद थप गर्नुपर्ने व्यवस्था चाहिँ क्याबिनेटले गरिदिनु पर्यो। अहिले नै त्यो विकराल स्थिति आउनुभन्दा अगाडि नै त्यो गरिदिनु पर्यो क्याबिनेटले। त्यसको लागि चाहिँ हामीले मान्य कार्यवाहक प्रधानमन्त्रीज्यूलाई अनुरोध पनि गर्छौँ र त्यसको चाहिँ अब यहाँहरूले सचिवज्यूहरूसँग सबैसँग बसेर यसको निकास के हुन्छ भने निराकरण पनि निकाल्नुहोस्, होइन भने हामीसँग बसेर छलफल गरेर यसको निराकरण त हामीले देखेको के भन्दाखेरि या त त्यो सबै प्रोजेक्टलाई खुम्च्याएर प्राथमिकता अनुसार सरकारले आफूले भुक्तानी गर्न सक्ने क्षमता पनि राख्नु पर्यो र समयमा निर्णय नगर्ने नियोक्ता चाहिँ कारबाहीको भागीदार पनि हुनु पर्यो। यहाँ त के भन्दाखेरि नियोक्ताहरू चाहिँ गैर जिम्मेवार कुन हिसाबले हुन्छ भन्दा पटक पटक उहाँहरूको चाहिँ जिम्मेवारी परिवर्तन हुने र पूर्ववर्ती अधिकारीले चाहिँ लिएको जिम्मेवारी वहन चाहिँ अब बसिरहेकोले चाहिँ त्यो इन्स्टिट्युसनल मेमोरी नराख्दाखेरि पनि हामी चाहिँ मर्कामा परेका छौँ। हरेक हिसाबले हामी चाहिँ मर्कामा परेका छौँ। तर त्यो मर्कामा परेका कुराहरू गर्दै गर्दाखेरि हामीलाई चाहिँ अख्तियारबाट हुने कारबाहीको कुराहरू ल्याएर चाहिँ उहाँहरूले के भन्छ निर्णय गर्न नसक्ने कुराहरू ल्याउनुहुन्छ, मलेपमा आउने बेरुजुबाट झन् त्यो निर्णय गर्न नसक्ने कुराहरू आउनुहुन्छ। भन्दाखेरि यदि मलेपबाट हुने बेरुजुहरू चाहिँ नियमित छैन भने त्यो बेरुजु किन उठ्यो भन्ने कुराको त निराकरण निकाल्नु पर्यो। होइन त्यो नियमित छ भने चाहिँ त्यो नगर्ने अधिकारीहरूले चाहिँ किन गर्दैन भनेर त्यसमा चाहिँ क्वेसन उठाउनु पर्यो। उहाँहरूलाई चाहिँ जबसम्म जिम्मेवार बनाइँदैन हामीले यो निकास चाहिँ दिन सक्दैनौँ। भन्दा हामीले अब यो निकास नै दिने कुरा चाहिँ सरकारले गम्भीरतापूर्वक लिनु पर्यो। अब सरकारले हिजोको दिनमा चाहिँ कसरी यो सरकार जोगिने भन्ने कुरामै बढी लागेको भएर पटक पटक सरकार परिवर्तन भएको हुँदाखेरि यस्ता कुराहरूमा चाहिँ ध्यान पुगेन भन्ने हामीलाई लागेको थियो। तर अब पनि त्यही नै त्यसैको पुनरावृत्ति हुने हो भने त हामी एकदमै ठुलो सङ्कटमा आउँछ र एकदमै ठुलो नैराश्यता चाहिँ निर्माण क्षेत्रमा छ। अब यसलाई चाहिँ चिर्ने काम, यसको निकास दिने काम चाहिँ माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ होस् भन्ने हामी अनुरोध पनि गर्न चाहन्छौँ। र अहिले अब सरकारले एकातिर चाहिँ भुक्तानी गर्न नसकेको कारणले गर्दाखेरि काम अगाडि बढाउने नबढाउने तपाईँहरू आफै निर्णय गर्नुहोस् भनेर नियोक्ताले भन्छ भने फेरि अर्कोतिर त्यही नियोक्ताले के भनेर पत्र काटिरहेको हुन्छ भन्दा तपाईँको निर्माणको काम चाहिँ समयमा सम्पन्न गर्नु भएन भने 13औं संशोधन अनुसारको कारवाहीको भागीदार तपाईँ नै हुनेछ भनेर भन्छ। भन्दाखेरि उहाँहरू चाहिँ कसरी त्यो समस्याबाट स्केप गर्नेतिर मात्र लागिराख्नु भएको छ। मैले यो सहरी विकास मन्त्रालयको मात्र कुरा गरेन, समग्र अन्य मन्त्रालयदेखि लिएर सबैको त्यस्तो किसिमको चाहिँ नियतहरू देखिन्छ। भन्दा यसले गर्दाखेरि पनि काम गर्न निकै नै असहज भएको छ। हजुर, तिनी अर्कोतिर चाहिँ नयाँ बोलपत्रको चाहिँ जुन प्रवृत्ति छ नि त्यसलाई पनि निरुत्साहित गर्नु पर्यो। यदि सरकारसँग चाहिँ रकम छैन भने यो खाली ठेक्का निकालेर सम्झौता मात्र गर्ने उद्देश्यको साथ चाहिँ जुन ठेक्काहरू निकालिएको छ त्यसमा पनि एकदमै कडाइ गर्नु पर्यो। अनावश्यक हिसाबले यदि गर्न नसकिने आयोजना छ र हामीसँग क्षमता छैन भने नयाँ ठेक्का चाहिँ ननिकाल्नु पर्यो।
1 अरबको ठेक्का भयो, 40 करोड खर्च भयो भनौँ न एकछिनलाई, 60 करोड खर्च भयो, 40 करोड बाँकी भयो। त्यो 40 करोड बाँकीको मात्रै दिनुपर्नेमा त्यो 40 करोडलाई ठेक्का गर्दा जति बाँकी हुन्छ, जति खर्च हुन्छ त्यो चाहिँ पुरानो ठेकदारबाट लिने भनेर लेखाएको छ क्या। त्यो पार्ट चाहिँ अलिकति त्यो हुन्छ नि मास्टर स्लेभ रिलेसन देखियो त्यहाँ। तपाईँले काम तोड्यो भने बाँकी खर्च गर्ने सबै तिर्नुपर्छ है भनेर भनेर देखियो। त्यो चाहिँ त्यति लजिकल भएन भन्ने कुरा हो।
त्यसो होइन नि, सरकारबाट विनियोजित बजेटसम्म पनि कन्ट्र्याक्टरबाट असुल गर्ने भनेर भनेको त्यो थप बजेट हो नि
हजुर, हो, भनेको छ, त्यो विनियोजित बजेट भने होइन, विनियोजित बजेट जति पैसा लाग्छ नि अब नयाँ काम गर्दाखेरि त्यो सबै तिर्नु भने हो।
त्यति हेरेर गरौँ,
अब 1 अरबको ठेक्का सुरुमा 1 अरब
हो, ठिक छ। होइन, त्यो त
होइन, यो बुझेको छ कि सुन्नु न, यसमा
79को चाहिँ ठेक्का एउटा तोडिया छ। अब त्यो तोडिँदाखेरि लगभग 2.5 अरब जतिको हुन्छ। 2.5 अरब नै चाहिँ पुरानो कन्ट्र्याक्टरबाट असुल्ने भनेपछि यो
तोडेर बाँकी भएको चाहिँ यो त झन् रिस्पोन्सिबल बनायो भने बनाउनु त, स्टेट एजेन्ट बनाएको झन् बनाउनु त बनाउनु
पछि गरौँ डिस्कसन, छोडो टाइम हो 11।
त्यो ठेक्कालाई चाहिँ जीवित राख्न मात्रै कोसिस गर्छ, किनभने ठेक्का तोडिने बित्तिकै त्यसको सम्पूर्ण लागतको जिम्मेवारी चाहिँ निर्माण कम्पनीसँग पर्ने भएको हुँदाखेरि यस्तो किसिमको ऐन कानुन हुनु हुँदैन थियो। गल्तीवश भएको छ भने पनि यसलाई चाँडोभन्दा चाँडो सच्याउने काममा चाहिँ
करेक्सन ठिक
मान्य कार्यवाहक प्रधानमन्त्रीज्यूले चाहिँ
कुरा
यसको चाहिँ निराकरण निकालिदिनु पर्यो भन्ने अनुरोध छ।
ल
यति नै हो।
यहाँहरूको त समग्र रूपमा अलिक धेरै धेरै रकम बचाउनु भयो। म अरू मन्त्रालयको त म त्यति कति बाँकी छ भन्ने जानकारी मलाई छैन, तर अर्थसँग हामी डायलगमा भएको इस्यु म थोरै राख्न चाहन्छु। सहर विकास मन्त्रालयको चाहिँ जम्मा जम्मी हामीले चाहिँ भुक्तानी कति बाँकी छ, अहिले तत्काल काम सिद्धिएको भुक्तानी दिनुपर्ने भनेर हाम्रो सबै कस्ट सेन्टरबाट हामीले माग्दाखेरि हाम्रो चाहिँ मन्त्रालय अन्तर्गत जम्मा 56 करोड मात्र चाहिँ हाम्रो साथीहरूले पठाउनु भयो र त्यसको चाहिँ बजेट व्यवस्थापनको लागि भनेर हामीले अर्थ मन्त्रालय पठायौँ। पठाइसकेपछि अर्थ मन्त्रालयमा हाम्रो कुरा के भयो, त्यहाँ अर्थमन्त्रीज्यू समेत बसेर भन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने तपाईँहरूको रकम त थोरै रहेछ, तर यता भौतिकको चाहिँ अलिक धेरै रकम छ, अहिले अर्थ मन्त्रालयले चाहिँ अलग्गै रकम चाहिँ व्यवस्थापन गर्न सक्दैन, तपाईँहरूसँग यो आर्थिक वर्षमा जति रकम बजेट विनियोजन भएको छ त्यो पैसा तपाईँको तत्काल पुरै खर्च हुँदैन, हामीलाई अहिले तत्काल तपाईँहरूलाई चाहिने रकम भुक्तान दिन चाहिने रकम चाहिँ अहिले तत्काल कुन कुन आयोजनाबाट निकाल्न सक्नुहुन्छ त्यसको चाहिँ एउटा फेहरिस्त चाहिँ तयार गरेर हामीलाई पठाइदिनु भयो भने हामी चाहिँ त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो रकम जुनसुकै शीर्षकबाट पनि जुनसुकै आयोजनाकोबाट पनि त्यसमा भुक्तानी गर्ने गरेर सहिलो हुने गरेर हामी गर्छौँ भनेर उहाँहरूले भनिसकेपछि हामीले फेरि के भने त्यो डाटा त हामीसँग हुँदैन, किनभने कुन आयोजना नयाँ ठेक्का नयाँ आयोजनाहरूको अवस्था के कस्तो छ, कुन तत्काल जान सक्छ कुन पछि जान सक्छ भन्ने त हामीलाई थाहा हुँदैन। त्यही भएर त्यो सबै विवरण हामीले फेरि कस्ट सेन्टरबाट माग्यौँ। मागिसकेर उहाँबाट पनि सबैबाट आइसक्यो, आएर हामीले अर्थमा पठायौँ। अर्थमा तत्काल धेरै भएको छैन, भर्खर भर्खर मात्रै अर्थमा गएको छ। अब चाहिँ त्यसरी नै अरू मन्त्रालयबाट पनि सबै गइसक्यो होला। गइसकेपछि उहाँहरूले अब अध्ययन गरेर हामीले दिएको सिफारिस अनुसार अब उहाँहरूले के गर्नुहुन्छ भने हाम्रा नयाँ आयोजनाहरूबाट चाहिँ कुन कुन आयोजनामा तत्काल खर्च हुँदैन त्यो आयोजनाबाट चाहिँ त भुक्तानी हुने बाँकी रकम चाहिँ भुक्तानी गर्नु भनेर उहाँहरूले चाहिँ पत्रचारै गर्छु भन्नुभएको छ र त्यो पत्र अनुसार कोल निकालले पनि कुनै गाह्रो नहुने गरेर अहिले कार्यक्रम संशोधन चाहिँ अर्थ मन्त्रालयले नगर्ने भनेको छ, तर यहाँहरूलाई भुक्तानी दिने वातावरण चाहिँ हामी गर्छौँ भनेर उहाँहरूले भने भएर हामीले त्यो डाटा पठाइसकेका छौँ। मलाई लाग्छ सम्भवतः दसैँ अगाडि चाहिँ भुक्तानी हुने चाहिँ अर्थमन्त्री यो हजुरहरूलाई भन्दा पनि अर्थ मन्त्रालयलाई बढी चिन्ता भयो जस्तो लाग्छ, किन अर्थमन्त्रीसँग हाम्रो चाहिँ कुराकानी हुँदाखेरि दसैँ अगाडि भुक्तानी हुने वातावरण चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। यो विषयमा यहाँहरू चाहिँ अब धेरै रकम भएको ठाउँमा उहाँहरूले चाहिँ यो आर्थिक वर्षमा छुट्याएको पैसाबाट कसरी व्यवस्थापन गर्नुहुन्छ त्यो मलाई त धेरै भुक्तानी दिनुपर्ने मन्त्रालयको त मलाई अलिक जानकारी भएन होइन।
मैले
हाम्रो चाहिँ हामीलाई थाहा छ।
यहाँ
हाम्रो चाहिँ हाम्रो हकसम्म चाहिँ हाम्रो जम्मा जम्मा 56 करोड हो, त्यो 56 करोड हामीले 56 करोड हामी कहाँबाट दिन सक्छौँ भनेर त्यो पनि हामीले पठाइसक्यौँ। त्यसले गर्दाखेरि हाम्रो हकमा चाहिँ समस्या रहँदैन यो। अब भौतिकको हकको कुरो चाहिँ मैले फेरि अब चाहिँ नीतिगत कुरो मैले भने, भौतिक कुरो अब त्यति मलाई बढी थाहा भएन।
होइन, यसमा हजुरसँग मेरो एउटा जिज्ञासा, हजुरहरूले जुन यो वर्ष विनियोजित बजेटबाट गत वर्षको भुक्तानीहरू गर्ने हो भने यो वर्षलाई चाहिँ अब त्यो त्यहाँ भएको सर्टफल चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर हजुर, होइन
सुन्नु, हामी त 92 अरबमा 56 करोड भने के होइन, त्यति लास्टमा फ्रिज हुन्छ कि हाम्रो प्रब्लम छैन, त्यो मिलाउन मात्रै पर्ने,
होइन होइन, यस्तो हो, त्यो हामीले गरिसकेका छौँ। त्यो हजुरले के गर्नु पर्दैन भने हाम्रो चाहिँ 92 अरबको बजेटबाट हामीले चाहिँ त्यो पैसा कहाँ हाम्रो पैसा चाहिँ यो आर्थिक वर्षमा खर्च हुँदैन भन्ने हामीले आकलन गरेर नै यो पैसा हामीले व्यवस्थापन गरेका छौँ।
चिन्ता नगर्नु। अहिले भट्टाभट काम गरेको हाम्रोमा चिन्ता छैन।
हाम्रोमा चाहिँ किनभने रकम थोरै छ नि त, 56 करोड भनेर केही पनि होइन नि होइन। त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा पनि मलाई लाग्छ हाम्रो मन्त्रालयको केसमा चाहिँ निर्माण व्यवसायीहरूले भुक्तानी पाइएन भन्ने चाहिँ अवस्था चाहिँ रहँदैन।
ए
हाम्रो मन्त्रालयमा थोरै छ कि, किनभने इस्यु नै छैन। अनि अर्को अब जुन त्यो यहाँले अब त्यो म्याद थपको चाहिँ विषय जुन गर्नुभएको छ, भुक्तानी दिन नसकेको केसमा चाहिँ सरकारले निर्णय दिनुपर्ने जुन विषय छ नि, अब त्यो चाहिँ कस्तो छ भने यहाँले के बुझ्नु पऱ्यो भने यदि नेपाल सरकारले भुक्तानी दिन नसकेका कारणले, किनभने हजुरलाई थाहा छँदैछ यो त म्याद थपको त यो त 13औँ चाहिँ संशोधन भइसक्यो भनेपछि यदि नेपाल सरकारले नै भुक्तानी दिन नसकेर चाहिँ निर्माण व्यवसायीको चाहिँ लाई चाहिँ काम रोकिएको अवस्था हो भने त 13औँको सट्टा अब 14औँ हुन्छ, के गर्ने त? अब यदि राज्यले दिन सकेन भने त्यो त यहाँहरूलाई भन्दा राज्यलाई पनि चिन्ता हुने विषय भयो क्या।
होइन, यसमा चाहिँ हजुरको होइन, यसमा चाहिँ के छ भन्दाखेरि नि, यो अब हामीले 13औँ संशोधनबाट म्याद थप माग्दै गर्दाखेरि सर्टेन यतिभित्रमा चाहिँ काम सकिन्छ भनेर 3 महिना 6 महिना 9 महिना पहिला जस्तो हामी धेरै म्याद पनि किन माग्दैन, इन्सुरेन्सको पैसा यति धेरै छ कि त्यो बर्डनले गर्दा हामी धेरै म्याद मागेका छैनौँ।
अब हजुरहरूको कारणले हो भने चाहिँ अलग कुरो भयो। छ छ छ
तर विविध कारणले गर्दाखेरि समयमा चाहिँ नियोक्ताले गर्नुपर्ने जुन जिम्मेवारी भेरिएसनहरू चाहिँ नगरिदिने, डिजाइनमा भइरहेको यो नगरिदिने, जग्गा प्राप्तिदेखि लिएर हरेक कुराहरू छ, त्यसको लागि त एउटा निकास निकालेन भने अब त्यो समयभित्र अब 3 महिना 6 महिनापछि त यो म्याद सकेको त आउँछ।
हजुर
त्यसको लागि त अहिले नै हामीले नसोच्ने हो भने त त्यसको त समस्या सिर्जना हुन्छ।
अनि ठिक छ। हजुरले होइन, हजुरहरूले के मात्रै गरौँ भने
त्यसको लागि चाहिँ मैले भने सरकारले अहिले नै त्यो म्याद थप सधैँ गरिराख्नुपर्ने, सधैँ यो संशोधन गरिराख्नुपर्ने होइन कि जेन्युन कारणले कम्पन्सेसन इभेन्ट क्रिएट हुन्छ भने म्याद थप गर्न सकिने भन्ने निर्णय त गर्नै पर्छ क्या, त्यति हो।
ठिक छ, त्यो म्याथअपको निर्णयको बेलामा हजुरहरूलाई पनि परामर्शलाई बोलाइहाल्नुहुन्छ पक्कै उहाँहरूले होइन, तर
तेह्रौँ पनि बोलाएरै बनायो त,
हजुर,
बोलाएर बनायो हो, हजुरहरूलाई बोलाएर बनायो,
तेह्रौँ पनि बोलाएरै बनायो त।
हजुरहरूले बोलाएर बनायो होइन कि हामीले टाउको फोडेर लिएर
ठिक छ।
त्यसो भए हजुरहरूले बनाएको भन्नु त, म त के त्यस्तो बनाइदिएँ।
टाउको फोडेर गरेको।
परामर्श हुन्छ बरु
तर यसमा चाहिँ अहिले नै मैले के भन्छु भन्दाखेरि यो 120 अनुसार चाहिँ म्याथअपको वे आउट चाहिँ अहिले दिँदाखेरि सधैँलाई समस्या समाधान हुन्छ। सरकार आलोचित पनि हुनु पर्दैन, हरेकचोटि खालि कन्ट्र्याक्टरको फेभरमा म्याथ थप गर्यो म्याथ थप गर्यो भन्नुभन्दा यो कम्पन्सेसन इभेन्ट चाहिँ लाई चाहिँ वे आउट देखाउने एउटा चाहिँ निर्णय भइदियो भने सधैँलाई हुन्छ क्या, त्यति हो।
ठिक छ। यो हामी हाम्रो ठाउँ हामीले भन्ने ठाउँमा भनौँला, हजुरहरूले पनि भन्नुहुन्छ। तर अहिले चाहिँ के चाहिँ हजुरहरूले चाहिँ गरौँ भने यदि नेपाल सरकारको कारणले, हाम्रो अफिसको कारणले, भुक्तान दिन नसकेका कारणले, जग्गा प्राप्त हुन नसकेका कारणले, डिजाइन ड्रइङहरू उपलब्ध हुन नसकेका कारणले केही छ भने चाहिँ हजुरहरूले डकुमेन्टेसन चाहिँ गरिराखौँ, अफिसमा चाहिँ डकुमेन्टेसन चाहिँ गरिराखौँ, किनभने त्यो भने नै ठुलो आधार हुन्छ कि पछिको लागि।
यहाँ पनि गर्छ नि तपाईँहरू पनि अफिसले पनि गर्छ, यहाँहरूले पनि गर्नु बराबर हो।
यहाँहरूले गरौँ, त्यो पछिको लागि चाहिँ ठुलो आधार रहन्छ, किनभने त्यही डकुमेन्टको आधारमा त हामी म्याथको सिफारिस यो कारणले चाहिँ नयाँ चाहिँ नियमावलीमा चेन्ज गर्नु पऱ्यो भनेर भन्नुपर्ने हुन्छ, नभए त मौखिक रूपमा भएन, त्यति चाहिँ गरिराखौँ, अरू विषय चाहिँ उसमा गरौँला होइन।
हजुर, हो, हजुर।
अब अर्को अब नयाँ बोलपत्रको विषयमा चाहिँ अब हाम्रो केसमा चाहिँ मैले अब यो साल हाम्रोमा चाहिँ सङ्घीय सरकारमा मात्रै 68 करोड चाहिँ बजेट चाहिँ अरब चाहिँ बजेट विनियोजन भएको छ र यसमा हाम्रो चाहिँ लगभग चाहिँ 50% चाहिँ बजेट चाहिँ नयाँ कार्यक्रममै छ होइन, नयाँ कार्यक्रममा छ। भलै हाम्रो सहर विकास मन्त्रालय अन्तर्गतमा चाहिँ केही 40-50वटा आयोजनाहरू बाहेक सबै साना प्रकृतिका छन्। त्यसले गर्दाखेरि हाम्रो केसमा चाहिँ सालबसाली कार्यक्रमहरू हाम्रो चाहिँ 80% चाहिँ कार्यक्रमहरू हाम्रो सालबसाली हुन्छ। त्यसले गर्दाखेरि सालबसाली यो साल जति बजेट विनियोजन भएको छ त्यति नै टेन्डर निस्किन्छ, त्यही असारसम्म सम्पन्न गर्नुपर्ने हुन्छ र बजेट पनि सुनिश्चित भइसकेको छ, आइ नै सकेको छ। त्यसले गर्दाखेरि यो नयाँ टेन्डर खोल्दाखेरि हाम्रो केसमा चाहिँ त्यस्तो विचार गर्नुपर्ने खासै छैन। र दुई चारवटा ठुला चाहिँ हाम्रा चाहिँ केसहरू छन्, दुई चारवटा ठुला ठेक्काहरू छन्। त्यसको लागि त हामीले चाहिँ योजना आयोगबाट चाहिँ बहुवर्षीय ठेक्काको सहमति नलिकन हामी अगाडि बढाउँदै बढाउन। यदि बहुवर्षीय योजना आयोगले अर्थ मन्त्रालयको सहमति लिन्छ, अर्थ मन्त्रालयले सहमति दिनु भनेको मतलब के हो भने त्यो भनेको एसुरेन्स नै हो। त्यसले गर्दाखेरि हाम्रो केसमा चाहिँ त्यति समस्या चाहिँ यसमा छैन। अब आर्बिट्रेसनको कुरो उहाँले जुन राख्नुभएको कुरो अब यो एकदम जेन्युन हो, तर अर्थ मन्त्रालयको पत्र आउँदा आउँदै पनि एक त माथि जाने भनेर आउँदा आउँदै पनि हामीले त उच्च अदालतको कानुनलाई टेकेर हामीले त अर्थ मन्त्रालयमा भुक्तानीको लागि वास्तवमा तपाईँहरूलाई थाहा छ होला, हामीले त दुईवटा त हामीले पठाएको पनि हो, हाम्रो तर्फबाट अर्थमा नपठाएको होइन, हामीले त ल ठिकै छ गरेन, हामीले त पठाएको, हाम्रो
अर्थले इन्टरटेन गर्दैन,
होइन, त्यो अनि त्यो भएको हुनाले अब माननीय
हातमा भने त्यही हो नि त।
हामी त प्रधानमन्त्रीज्यूलाई भन्दैछौँ नि,
मन्त्रीज्यूलाई नै
ठिक छ होइन,
अहिले सहरी विकासमा हामी सीमित छैनौँ,
त्यसैको लागि आएको।
ल ठिक छ, ठिक छ। मैले हाम्रो केसमा चाहिँ हामीले चाहिँ पठाएकै हो, त्यसमा चाहिँ केही उ भएन होइन।
प्रधानमन्त्रीलाई भन्दैछौँ। हजुर,
अब यो यहाँहरूले चाहिँ जुन त्यो भेरिएसन अर्डर ढिलो हुने कुराहरू भने चाहिँ अब एकाध बाहेक हाम्रो सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ त्यस्तो इस्युहरू चाहिँ मैले होइन, ठिक छ, हाम्रो मैले किनभने
होइन, हामीले यहाँको मात्रै कुरा गरेको, हामीले यो होल कुरा गरेको।
नीतिगत हिसाबले चाहिँ यो कुरा हजुरले गर्नु भएको छैन भने त धेरै राम्रो भइहाल्यो नि, हामीलाई समस्या भएन नि।
नीतिहरूमा त्यो यहाँहरूले भनेको कुरो यहाँको जिज्ञासा ठिकै पनि हो होइन। अब विविध कारणहरू हुन्छन् यहाँहरूलाई, कारण हामीलाई भन्दा बढी यहाँहरूलाई कारणहरू थाहा छ होइन।
अब प्राइस एस्केलेसनको जुन त्यो फ्रिज गर्ने कुराहरू पनि यो पनि अब अगाडि उठिसकेको कुरो, हाम्रो बसभन्दा पनि यो पोलिसी इस्यु नै भयो।
पोलिसी इस्यु हो।
यसलाई चाहिँ अलिकति वृहत रूपमा चाहिँ हो
होइन होइन होइन, भन्न मिलेन हजुर। मेरो यही हो, मेरो यहाँ मेरो क्वेसन यसमा हो, कहाँ लेखेको छ भने देखाउनु हजुर, मलाई देखाउनु त, देखाउनु न, कानुनमा छ कि नियममा छ कि केमा छ, म देखाउनुहोस् मलाई।
होइन, यो छैन तर नभएको किन भइरहेछ भने
यो
छैन, काहीँ छैन।
त्यो छैन यहाँ
नभएको चिजलाई यहाँले किन लागु गर्नुहुन्छ? मेरो भनाइ त्यो हो नि, नभए लागु गर्न पाइँदैन नि।
यस्तो भयो क्या। हजुरले के भन्नु बुझ्नु पऱ्यो भने हजुरहरूलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
यसो
होइन, थाहा कुरो मैले भनिहालेँ नि, उपमहालेखा परीक्षक आउँदाखेरि पनि उहाँले पनि चाहिँ बोल्नु सक्नु भएन, जान्नु सक्नु।
हाम्रो सुन्नु म भन्छु क्या, पहिले होइन मैले भनेको मैले भन्नु खोजेको बुझ्नु भएन, त्यो होइन मैले भनेको यो
अब भनेको त भएकै हुन्छ म भन्ने कुरो त गर्दा भन्नु भयो नि।
होइन नि, उपमहालेखा होइन नि, महालेखा परीक्षक आउनुभयो र अस्ति यो चाहिँ गलत हो नि भन्नुभयो नि।
मैले भने मान्नै पर्छ भन्ने त्यो त भएन नि।
होइन, के हो भने हामीलाई के थाहा छ भने हाम्रो 100वटा ठेक्कामध्ये 90वटा ठेक्कामा त हामी अलि लिबरल भएर यहाँहरूलाई कन्सिडर गरेर यहाँहरूको कारणले चाहिँ के अरे चाहिँ म्याद थप्नुपर्ने अवस्था आए पनि त हामी
अस्ति त यहाँहरू त आउनु भएन त्यो उसमा।
होइन, यति त नजाउँ हजुर,
लिबरल भएर गरेकै हो नि त।
होइन
होइन, यति नजाउँ हजुर। मैले भनेको टु the point जाउँ हजुर। मैले अरू चिज देखाएर यो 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 के गर्ने भन्ने कुरो नजाउँ के। मैले भनेको टु the point के भन्नु खोजेको भने कानुनमा नभएको चिज, नियममा नभएको चिज यहाँ के लागु किन गर्ने भनेको
किन लागु भयो? लागु किन
ल यो
मान्नुपर्ने चाहिँ यहाँ हुनुहुन्छ नि। यो
होइन,
कानुनमा
उहाँलाई यसरी ढाकछोप नगरौँ के,
अबदेखि
सचिवज्यूले भन्नुभएको चाहिँ के भन्दाखेरि हामी चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा गरे हौँ भनेर भन्नुभएको हो होइन।
उहाँलाई क्लियर थाहा हुनु पऱ्यो नि। अहिले कानुनको प्रावधान हुनुहुन्छ उहाँ।
त्यो म्युचुअल अन्डरस्ट्यान्डिङमा गर्दै गर्दाखेरि ऐन कानुन नियम चाहिँ मिच्दाखेरि महालेखाले यसमा चाहिँ बेरुजी निकाल्नु पर्थ्यो कि किन तिमीले फ्रिज गर्यौ भनेर तपाईँहरूलाई।
हो ठिक छ। हो अब त्यसो भने अब हामीले यहाँहरूको लेसनले अब हामी के बुझ्छौँ भने
अब भने
के
अबदेखि
फटाफट फटाफट त्यो त्यतातिर जानु भएन, म पनि तोड्नु पऱ्यो भन्नेतिर जानु पऱ्यो।
गर्नुपर्छ?
चाहिँ हामी के भने अब यहाँहरूलाई चाहिँ त्यो यहाँहरूको अब अलि अब क्षमता वृद्धि भइसकेको छ, यहाँहरूलाई त लिबरल हुन आवश्यक रहन्छ भन्ने बुझ्नु पऱ्यो र अब हामी चाहिँ काम दिनु पऱ्यो भने कानुनअनुसार दिने,
क्लाइन्ट फ्रिज गर्नुभन्दा
हो।
तोड्नु पऱ्यो भने तोड्ने
नदिने भने कानुन चाहिँ तोड्ने गर्नु पऱ्यो।
यो सचिव, म एउटा सानो रोक्यो है यहाँनिर त्यो प्राइस स्केलको बारेमा।
होइन, हामी त्यही हो।
प्राइस एस्कालेसन भनेको कुनै नयाँ वस्तु होइन।
सबै देशैभरिको हेर्नुपर्ने हुनाले हजुरले अलिकति अर्थ मन्त्रालय चाहिँ कोअर्डिनेट गर्नु पऱ्यो भन्ने कुरो भयो। अर्को चाहिँ दुईवटाको इस्युहरू छन्। एउटा पोलिसीमा इम्प्रुभमेन्ट, त्यो हामी सबैको विषय हो। यहाँहरूले पनि अब एडभोकेसी गरे गरे हुनुहुन्छ, हामीले पनि गरे गरेछौँ, हामी सबैलाई रियालिटी थाहा छ। अब यो अहिले नै यो भटाभट अहिले प्राइस फ्रिजको कुरो नि हो, यो प्राइस फ्रिज नगर्दै भट्टाभट ठेक्का तोड्यो भने फेरि अर्को पनि यस्तै गरी डेलिगेसन आउँथ्यो हेर्नुहोस्। अहिले त्यो अलिअलि लिबरल भएकोले यस्तो यस्तो कुरा आएको हो। त्यसले यो चाहिँ प्र्याक्टिस इम्प्रुभमेन्ट हो। एउटा पोलिसी इम्प्रुभमेन्ट, प्र्याक्टिस इम्प्रुभमेन्ट र इमिडिएट प्रब्लम सल्युसन भन्ने तिनवटा इस्युजमा आज वास्तवमा छलफल भएको हाम्रो यो। अब पोलिसी इम्प्रुभमेन्ट चाहिँ तपाईँ हामी सबै मिलेर गर्ने हो। एडभोकेसी यहाँले एडभोकेसी मात्रै होइन थप गर्नु भएको छ भन्ने कुरा आइसक्यो अध्यक्षज्यूबाट कुरै सिद्धिहाल्यो त्यसमा। अब प्र्याक्टिस इम्प्रुभमेन्ट चाहिँ हामी सबैको विषय हो। हेर्नुहोस्, प्र्याक्टिस इम्प्रुभमेन्ट चाहिँ कुनै क्लाइन्टले मात्रै गर्छ अथवा कन्ट्र्याक्टरले मात्रै गर्छ, यो मास्टर स्लेभ रिलेसन भन्ने पनि होइन। यो सही गरेपछि बराबर हो, दुइटाले दुइटा एउटै पेजमा सही गरे दुवै बराबर भने दुवैको क्लेम लाग्छ, दुवैको भनाइ लाग्छ भन्ने हो। अब त्यो पार्टमा चाहिँ हामी प्रोफेसनल्ली त्यो हुन्छ नि प्र्याक्टिसमा चाहिँ अलि नसोचे नसोचे जस्तो भएको क्या, उहाँहरूले पनि जे डिमान्ड गरे नि हुन्छ भने जस्तो भएको, हामीले पनि जे राखे नि हुन्छ भने जस्तो भएको। यसलाई चाहिँ प्र्याक्टिस इम्प्रुभमेन्टबाट हामीले सुधार्नुपर्छ, त्यो हामी दुवैको रिस्पोन्सिबिलिटी हो। त्यसरी जानु पर्ला। इमिडिएट प्रब्लम चाहिँ अब दसैँ ससैँ आउनु लागेको छ, सल्भ चाहिँ गर्नु पऱ्यो। सहरी विकासहरूमा कुनै समस्या छैन हजुर, किनभने अब हामीसँग 60 अरब छ भनेर हेर्ने हो भने 10% खर्च हुँदैन भन्दा नि हामीसँग 6 अरब पैसा त रहेछ नि, मिलाउनु पो नसकेका भयो त होइन। त्यसैले 56 करोड निकाल्ने कुरो ठुलो भएन होला। तर हाम्रो त प्रोजेक्ट स्केल पनि सानो छ, त्यो मतलब पोर्टफोलियो पनि सानै छ कन्ट्र्याक्टको हिसाबमा, त्यसले गर्दा समस्या नभएको।
यसपालि त कहाँ जानु न, यसपालि त सबभन्दा ठुलैमा पर्नुहुन्छ नि।
हाम्रो सङ्ख्या मात्रै धेरै भयो,
सङ्ख्या मात्रै धेरै हो, त्यस्तो ठुलो पोर्टफोलियोमा ठुलो होइन।
98 छ होइन हजुर,
हाम्रो 7,000 आयोजना छ।
50-60 अरबमा 50-60 अरब, 50-60 अरब होइन,
एक खरबै छ नि।
98 अरब छ नि, एक खर्बै छ नि।
त्यो 60 अरब जति फेडरल गभर्मेन्टमा छ, 10% खर्च हुँदैन भन्दा 6 अरब पैसा हामीसँग अर्को असारको मसान्तमा रहन्छ बाँकी। त्यो 6 अरब कहाँ हो भनेर खोजेर अहिले 56 करोड दिने कुन ठुलो कुरो भयो, खास ठुलो कुरो भएन। त्यही मात्रै हो कि हाम्रो प्र्याक्टिस इम्प्रुभमेन्टका कुराहरू हुन् यिनीहरू। यसमा हामी मात्रै पनि हुँदैन हजुरको, हामीले मात्रै पनि हुँदैन, पिपिएमओ, अर्थ मन्त्रालय सबैका विषयहरू छन्, बजेटिङ सिस्टमको विषयहरू छ, ती सबैमा अलि होलिस्टिकली लाग्यो भने यसको सोल्युसनहरू निस्किन्छ। तर इमिडिएट सोल्युसन पनि गर्नु पऱ्यो भन्ने चाहिँ उहाँहरूको कुरो। केही कुरा राम्रो हो, केही कुरो चाहिँ अब अलि हामी पनि बढी डिमान्ड गर्छौँ कहिलेकाहीँ, यो फ्लेक्सिबल भएपछि उहाँहरूको डिमान्ड पनि बढ्छ। त्यसैले त्यो अलि छ नि अलिअलि पञ्च पञ्च रिलेसन छ यसमा, त्यो पार्टलाई चाहिँ हामीले हेरेर जानुपर्छ। दुवै बराबर हो भनेर सोच्नुभयो भने अनि फेरि मिलिहाल्छ।
होइन हजुर, यो 59को जुन ठेक्का तोडेपछि
हस्, मैले यति मात्रै कुरा।
ल त्यो गरेर राखौँ। हस् त है।
हस् त।
दर्ता गरेर।